आज अत्यन्त खुसी पनि छौँ। एउटा समुदायमा बसेर संवाद सहजीकरण गर्दै गर्दा यो ठुलो मञ्चमा आएर, यो ठुलो भेलामा आएर, गाउँबाट यहाँ आएर कुरा राख्न पाउँदा हामी हर्षित पनि छौँ। त्यसकारण हामी कृतज्ञता पनि ज्ञापन गर्दछौँ। एकदमै छोटोमा मैले आफ्ना अनुभवहरू, हाम्रा अनुभवहरू सुनाउनेछु। विशेष गरी एनटिटिपीले आफ्नो शान्ति निर्माण प्रक्रियामा खेलेको भूमिकाको बारेमा विद्याधर सरले धेरै कुरा भनिसक्नु भएको छ, अग्रज व्यक्तित्वहरूले धेरै कुरा भनिसक्नु भएको छ। उहाँहरूको अनुभवपछि अब एनटिटिपीले गर्दै गरेको राष्ट्रिय लेभलको जो शान्ति निर्माण प्रक्रियामा काम गर्दैछ, यसलाई समुदायमा कसरी लैजान सकिन्छ भनेर एउटा सोच पक्कै एनटिटिपीले गर्यो होला। 2068मा अघि प्रीति म्यामले भने जस्तै हामी दाङ, झापा र मधेस तीन ठाउँका जिल्लाहरूबाट हामीले चाहिँ त्यहाँ तालिम प्राप्त गर्न सक्यौँ। सुरुमा हामीलाई निकै डर, त्रास, सङ्कोच, अप्ठ्यारो महसुस भएको थियो। तर पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गाना लगायत विद्याधर सरहरूको त्यो टोलीले, अग्रज व्यक्तित्वहरूले दिएको त्यो सिपलाई हामी लिएर फेरि गाउँ फर्क्यौँ। म दाङ फर्केँ, मेरा सहकर्मी एकराज गिरी झापा फर्कनुभयो। त्यसै गरी मधेसमा जनकपुरमा धनुषामा फर्किनुभयो। हामीलाई एउटा कुरा भनिएको थियो, तपाईँहरू एक्लै केही पनि गर्न सक्नुहुन्न। एनटिटिपीले एउटा प्रयोग गरेको छ, त्यो प्रयोग भनेको एउटा संरचना बनाउनुपर्छ, राजनीतिक समाजलाई एक ठाउँमा ल्याउनुपर्छ। त्यो राजनीतिक समाजबाट मात्रै केही पनि हुँदैन, नागरिक समाजलाई पनि जोड्नुहोस्, बालबालिकालाई पनि जोड्नुहोस्, अल्पसङ्ख्यक समुदायलाई पनि जोड्नुहोस्, दलित समुदायलाई पनि जोड्नुहोस्, युवालाई पनि जोड्नुहोस्, सबैलाई जोडेर एउटा चाहिँ राम्रो मञ्च तयार गर्नुहोस्, तपाईँहरूको जिल्लामा प्रयोग गर्नुहोस् भन्ने कुरा चाहिँ सिकाइएको थियो। गयो संविधान निर्माण प्रक्रिया थियो। भर्खरै विस्तृत शान्ति सम्झौताका कुराहरूले चाहिँ अलि अलि मन चिसो चिसोमा तातो तातो पनि बनाएको थियो, तर सबै चिज चाहिँ थिएन। सहरमा केही सुधार थियो, तर गाउँमा अझै पनि त्यसको चाहिँ केही न केही असर थियो। सबैलाई एकै ठाउँमा ल्याउनु भने त त्यो बोझ पनि गाह्रो थियो। तथापि पनि हामीले प्रयत्न गर्यौँ। हामीले तत्कालीन शान्ति प्रक्रियामा आएको नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत त्यहाँ क्रियाशील जिल्लामा क्रियाशील राजनीतिक दलहरूलाई एक ठाउँमा ल्यायौँ। हामीले हाम्रो विश्वास मानेर चाहिँ त्यहाँका कानुन व्यवसायी, नागरिक समाज, विद्यार्थी सङ्गठन, महिला, बालबालिका सबै क्षेत्रलाई सम्बोधन गरेर हामीले करिब करिब 12, 15, 20 जनाको एउटा टिम बनायौँ। हामीलाई त्यसले ठुलो शक्ति दियो, असाध्यै ठुलो शक्ति दियो। त्यो शक्तिलाई ल्याउनको लागि फेरि हामीले राजनीतिक दललाई आग्रह गरेका थियौँ। देश ध्वस्त भएको छ, बम पड्केका थिए, अहिले पनि त्यसको चित्कार छ, त्यसका अवशेषहरू छन्। अझै कस्तो गर्ने भन्ने किसिमको हामीले अलिअलि सहजकर्ताहरूले त्यो कथा सुनाउने र उहाँलाई सुनाउनुको लागि चाहिँ हामीले वातावरण सिर्जना गर्थ्यौँ। अनि उहाँहरू के हुनुभयो भने त्यसको लागि चाहिँ सकारात्मक सोच भएका त्यही पार्टीभित्रका, त्यही सङ्गठनभित्रका व्यक्तिहरूलाई चाहिँ हाम्रो थलोमा ल्याइदिनुलाई, हाम्रो मञ्चमा ल्याइदिनुलाई उहाँहरूले चाहिँ प्रयास गरिदिनु भयो। यसरी हामी आउँदै गर्दाखेरि त्यो संरचना तयार भएर हामीलाई त्यो सिपको लागि चाहिँ the Asia फाउन्डेसनले प्रक्रिया पनि सिकाइदियो। म यो बिचको धेरै ग्याप छ, म धेरै कुरा सुनाउँदिनँ किनकि समय अत्यन्त छोटो छ। त्यो प्रक्रियाले हामीलाई यस्तो राम्रो काम गरिदियो कि 2072मा संविधान निर्माणपछि असन्तुष्ट पक्षहरू थुप्रै हुन्थ्यो। त्यो असन्तुष्ट पक्षको त्यसको असर अघि म्यामले भने जस्तै थारू समुदायमा भएको, बढी थारू समुदाय भएको क्लस्टर क्षेत्रभरि राखेका त्यो थारू समुदायमा टिकापुरमा एउटा ठुलो घटना भयो। 7 जना प्रहरी, लक्ष्मण नेउपाने सहित एकजना बालक र 150 भन्दा बढी घर चाहिँ ध्वस्त भए थारू समुदायका। अब त्यहाँ फाटेको मनलाई जोडाउनुको लागि हामीले धेरै प्रयत्न गर्यौँ र अहिले संवाद समूहले त्यहाँ व्यवस्थापन गर्दै रूपान्तरण गर्ने काम चाहिँ गरेको छ। अब त्यति मात्र होइन, संविधान निर्माण प्रक्रियामा 2068मा हामी जब जोइन भयौँ, त्यो निर्माण प्रक्रियामा चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका अल्पसङ्ख्यक समुदायहरूको अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ भनेर हामीले त्यो थलो पनि निर्माण गर्यौँ। त्यसबाट पनि हामीलाई विश्वास छ, त्यहाँ संविधानमा उल्लेख गरियो र त्यसको कार्यान्वयन भयो। तर त्यो कार्यान्वयन गर्ने पक्षमा अहिले निकै सकस छ। अहिले पालिकाहरूमा चाहिँ विवाद छ। महिला र पुरुष भएका सरकार प्रमुखहरू, प्रमुख र उपप्रमुख बीचमा पनि ठुलो कन्फ्लिक्ट छ, त्यहाँ पनि हामीले काम गरिरहेको अवस्था छ। अनि राज्यको मूल प्रभावीकरणमा चाहिँ कसरी चाहिँ अल्पसङ्ख्यक पछाडि परेका वर्गलाई चाहिँ एक ठाउँमा जोड्न सकिन्छ, उनीहरूलाई पनि त्यो एउटा संविधान निर्माण भएको, गणतन्त्र आएको चाहिँ त्यो एउटा स्वाद चखाउनको लागि।
उहाँले जो तडपिराख्नु भएको छ त्यो ठाउँमा ल्याउनको लागि पनि हामीले राज्यको मूल प्रवाहीकरणमा ल्याउनको लागि उहाँहरूलाई त्यो मञ्च तयार गरिदिएका छौँ। र विकास निर्माणमा चाहिँ आवश्यकता अनुसार पहुँचको भरमा हुने भन्दा पनि आवश्यकता अनुसार चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। अहिले पछिल्लो पटक पेचिलो रूपमा आएको सीमा विवादका कुराहरू पनि छौँ। कर्णाली नदीको कारणले त्यो सुदूरपश्चिम र लुम्बिनी प्रदेशको ठुलो विवाद छ। पटक पटकका ती सवालहरू विषयमा चाहिँ त्यो छ। त्यसमा पनि हामीले गरेका छौँ भने शुक्लापाठादेखि लिएर झापामा भएको चिया बगानको विषयमा छ, एउटा उत्पादक किसान र मजदुर बीचको भयङ्कर ठुलो विवाद छ। त्यसको पनि हामीले नीतिगत रूपमा काम गर्दै आएका छौँ। त्यति मात्रै होइन, रेलमार्गको कुराहरू, काँकडभित्ता इनुवा रेलमार्गको विषयमा पनि हामीले त्यसको काम गर्दैछौँ। भने यस्ता थुप्रै कथाहरू छन्, सयौँ कथाहरू छन्। त्यो सयौँ कथाहरूमा चाहिँ हामी केही ठाउँमा व्यवस्थापन रूपान्तरण गर्न सफल भएका छौँ र राज्य, नागरिक र सरकारको लागि चाहिँ एउटा वैशाखीको रूपमा काम गर्ने अवसर हामीले पाएका छौँ। यति निवेदन गर्छु, बिदा हुन्छु। हस्, नमस्ते।